नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र आएपछि राष्ट्रपति र उपराष्ट्रपति बन्नुभएका पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ सक्रिय राजनीतिमा फर्किने चर्चा अहिले राजनीतिक दलभित्र बाहिर जताततै छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको राजनीतिमा फर्किने चर्चा र उपराष्ट्रपति नन्दबहादुर पुनलाई सक्रिय राजनीतिमा ल्याउन माओवादीले पद सृजना गर्न लागेको विषयमाथि विभिन्न टीका टिप्पणी सुरु भएका छन्। राष्ट्रपति र उपराष्ट्रपतिको जिम्मेवारी वहन गरिसक्नुभएका भण्डारी र पुनका पछिल्ला गतिविधिहरूले दुवैजना दलीय राजनीतिमा फर्किने संकेत गरिरहेको अनुमान राजनीतिक वृत्तमा भइरहेको छ। भर्खरै मात्र नेकपा एमाले र नेकपा माओवादी केन्द्रले केन्द्रीय कमिटी बैठक सम्पन्न गरेका छन्। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ पार्टीमा फर्कने विषयको माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमै विरोध भएको छ। पूर्व उपराष्ट्रपति पुन माओवादी केन्द्रको बैठकमा सहभागी नै हुनुभएको थियो। नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी राजनीतिमा ल्याउने बारे संस्थागत ढंगले छलफल नभएको बताएको छ। एमाले केन्द्रीय सदस्य विष्णु रिजालले पूर्व राष्ट्रपति भण्डारीलाई पार्टी राजनीतिमा ल्याउने बारे छलफल नभएको बताउँदै बाहिर आएका टीका टिप्पणी हल्ला मात्र भएको दावी गर्नुहुन्छ। पूर्व राष्ट्रपति भण्डारी अहिले सक्रिय राजनीतिमा नभएको र पार्टीभित्र संस्थागत र व्यक्तिगत ढंगले छलफल नभएको भन्दै यो विषयबारे जानकार नभएको भनाई रिजालको छ।
सामान्य पूर्व राष्ट्रपतिज्यूले आफू के गर्छु भन्ने बारेमा अहिलेसम्म केही सार्वजनिक रूपमा बताउनु भएको छैन। उहाँले चाहिँ हामीसँग कुनै कुराकानी हुने कुरा पनि भएन। दोस्रो कुरा, हाम्रो पार्टी अहिले नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा एकताबद्ध छ, स्वस्थ छ र सन्तुष्ट छ। अहिले हामीले नेतृत्वको विकल्प खोज्नुपर्ने कुनै पनि गुन्जायस छैन। तेस्रो कुरा, हाम्रो महाधिवेशन आउँछ अझै 2 वर्ष बाँकी छ। हामी अहिले चाहिँ पार्टी निर्माणको प्रक्रियामा छौँ। चौथो कुरा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपाली काङ्ग्रेसको सहित विश्वास प्राप्त गरेर यति बेला नेपालको प्रधानमन्त्री हुनुहुन्छ। यो बेला हाम्रो सम्पूर्ण ध्यान सरकारलाई सफल पार्ने, पार्टीलाई सफल पार्ने र हाम्रा आफ्ना नियमित कामहरू अगाडि बढाउनेमा केन्द्रित छ। अब बाहिर को कोले के के समाचार बनाउँछन्, विश्लेषण गर्छन्, कोले अन्तर्वार्ता दिँदै हिँड्छन्, त्यसमा हामीलाई फुर्सद पनि छैन, चासो पनि छैन। सम्माननीय भूतपूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको बारेमा हाम्रो उच्च सम्मान छ, हाम्रो मर्यादा छ। हामीले योभन्दा दायाँ बायाँ अहिले कुनै सोचेका पनि छैनौँ, हाम्रोमा छलफल भएको पनि छैन, हाम्रोमा संस्थागत ढङ्गले पनि छलफल भएको छैन, व्यक्तिगत ढङ्गले पनि हामीले छलफल गरेका छैनौँ।
पूर्व उपराष्ट्रपति पुन राजनीतिमा फर्कने विषयमा माओवादी केन्द्रीय कमिटी बैठकमा अध्यक्ष प्रचण्ड समक्ष जवाफ माग गरिएको थियो। तर अध्यक्ष प्रचण्डले आफूले पुनलाई बैठकमा नबोलाएको र उहाँ आफ्नो इच्छाले आउनुभएको जवाफ दिनुभएको थियो। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पूर्व उपराष्ट्रपति पुन बैठकमा उपस्थित भए पनि उहाँलाई कार्य जिम्मेवारी नदिएको बताउनुहुन्छ।
हामीले ल्याएका छैनौँ। अध्यक्षले हिजो भन्नुभयो पासाङजीलाई मैले बोलाएको होइन, पासाङजीमा आउँछु भन्नुभयो र आउनुभयो। हामीले आमन्त्रित रूपमा राखेका छौँ। उहाँले यहाँ आमन्त्रित भएर सुन्न हेर्न त पाउनुभयो, तर हामीले ल्याएका छैनौँ र पछि त्यसको बारेमा पछि सल्लाह गरौँला, बाहिर पनि बहस छ, भित्र पनि बहस छ भनेर उहाँले भन्नुभएको छ। त्यसकारणले उहाँ हाम्रै पार्टीको हिजोको एउटा कमान्डर हो, एउटा नेता हो, त्यसकारणले यो पार्टीमा म पनि आउँछु भन्न पाउने उहाँको अधिकार हो। तर पार्टीले उहाँलाई अहिले कमिटीमा ल्याइहाल्ने निर्णय गरेको छैन। उहाँलाई उपाध्यक्षको रूपमा हामीले ल्याएका छैनौँ, अगाडिको सिटमा राखेका हौँ। हामीले उपाध्यक्षको पदको पनि निर्णय गरेका छैनौँ, पद पनि दिएका छैनौँ। अहिले उहाँलाई कुनै कार्य जिम्मेवारी पनि हामीले अहिले दिएका छैनौँ।
त्यसो त संविधानमा सर्वोच्च पदमा बसेका व्यक्ति राजनीतिमा आउनै नहुने भनेर उल्लेख भने गरिएको छैन। तर कानुनविदहरूले संविधानमा नलेखिएको भए पनि पूर्व राष्ट्रपति र उपराष्ट्रपति पदीय मर्यादाको ख्याल राखेर सक्रिय राजनीतिमा फर्किन नहुने तर्क गर्छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी राष्ट्रपति र उपराष्ट्रपति पद सबैभन्दा ठूलो वरीयता भएका कारण मुलुकको सर्वोच्च पदमा बसेको व्यक्ति फेरि राजनीतिमा फर्किनु र सार्वजनिक टीका टिप्पणी हुनु अशोभनीय रहेको तर्क गर्नुहुन्छ।
मुलुकको सर्वोच्च पद हो यो। अब एउटा सर्वोच्च पदमा पुगिसकेको व्यक्ति फेरि चाहिँ राजनीतिक प्रक्रियामा सामेल हुनु भनेको त्यो अशोभनीय छ। संविधानले स्पष्ट रूपमा बन्देज नलगाए पनि संविधानको एउटा आफ्नै एउटा डिसेन्सी हुन्छ, त्यसको शिष्टाचार हुन्छ, पदको पनि गरिमा हुन्छ। राष्ट्रपतिको पद त, उपराष्ट्रपतिको पद त उसले आफ्नो पद चाहिँ पार्टीबाट आफ्नो संलग्नताबाट मुक्त हुनुपर्छ। फेरि डे टु डे पोलिटिक्समा फर्किनु भनेको हाम्रो जस्तो जहाँ चाहिँ सेरेमोनियल राष्ट्रपतिको परिकल्पना गरिएको छ, एक्जिक्युटिभ प्रेसिडेन्सी भएको ठाउँको कुरा अर्कै हो। राजनीतिमा डाइरेक्ट आउँदाखेरि अभिभावकत्व ग्रहण गरिसकेको, अब त्यहाँ त राजनीतिक आलोचना प्रत्यालोचना आरोप प्रत्यारोपको राजनीति सुरु हुन्छ। राष्ट्रपति भइसकेको व्यक्ति फेरि विवादमा आउनु, फेरि एउटा चाहिँ सार्वजनिक टीका टिप्पणीको विषय हुनु, यो चाहिँ अशोभनीय हो। त्योभन्दा माथि जाने अर्को पद छैन। अब के का लागि राजनीति हो, मैले यो बुझ्न सकेको छैन।
गणतान्त्रिक मुलुकहरूमा सर्वोच्च दुई पद नै राष्ट्रपति र उपराष्ट्रपति हुन्। सर्वोच्च पदमा पुगेपछि त्यहाँ रहँदा मात्र होइन, उहाँहरूको भूमिका पछि पनि मुलुकको अभिभावकको रूपमा रहने गर्दछ। सबैभन्दा उच्च तहको पदीय मर्यादामा रहिसकेका कारण पूर्व राजा ज्ञानेन्द्र शाह पनि अहिले सक्रिय राजनीतिमा नआएर सर्वसाधारण नागरिकका हैसियतमा बसेको पनि टिप्पणी हुने गर्दछ। त्यसैले सबैमा सर्वोच्च पदको गरिमाबारे चासो हुनु स्वाभाविक पनि मान्न सकिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क,